म चाहिँ जहाँ चाबी छोड्नु पर्ने है, छोड्नु पर्ने भन्दा पनि त्यहाँ सानो भदै केटा छ है, भाइ छ, उसलाई चाहिँ तलसम्म पुऱ्याइ माग्नुपर्छ। अब उसलाई चाहिँ 5 मिनट लाग्छ भने मलाई चाहिँ आधा घन्टा लाग्छ है पुऱ्याउने ठाउँ चाहिँ। हाम्रो ट्याङ्की, अब हाम्रो गाउँमा जाने अर्को ट्याङ्की यहाँ छ है। अन्त यहाँ चाहिँ गाईहरू छ हाम्रो दाजु भाउजूहरूको। अब चाहिँ म चाबी छोड्नलाई पुग्नु आँटेको छु है। यहाँ हेर्नुहोस् त, एकदमै मेहनती हुनुहुन्छ है। बोटमा पनि यस्तो झुन्डाउनु पर्दो रहेछ नि त, त्यहाँ चाहिँ किराहरू गएर मर्दो रहेछ नि त है। देखेको छुइनँ, तर चुनाहरू पनि लाउने गर्छ है। यहाँ बिँको बोटहरू छ। अब यहाँदेखि उँधो गयो भने चाहिँ हाम्रो गाउँ है। यहाँ हेर्नु नि अन्त कहाँ कहाँ छ। तर उता गएर सुत्दो रहेछ है, यहाँ खाएर यहाँ गएर सुत्दो रहेछ। स्ट्यान्डर्ड भइसकेको छ। अनि गरन्डल पनि फलेको छ, अस्ति मैले लगेको थिएँ यहाँ आउँदा। मौरी पालन पनि गर्नुहुन्छ, यहाँ मौरी पाल्नु भएको छ। यो भयो। हजुर,
दाउरा खोज्नु गएको हतियार हराएर यहाँ।
तपाईँहरू चाहिँ हिजो दाउरामा जानुभएको थियो? खेताला जानुभएको कि आफ्नै दाउरा?
होइन, यहाँ पर भेन्नी बुको दाउरा काट्नु लगेको थियो कि हतियार।
ल हो, कहाँ झऱ्यो झऱ्यो? Hello, good morning everyone. बिहानको 5:30 भइरहेको छ है। म चाहिँ आज मेरै आफ्नै बुद्धिले गर्दा हेर्नु, सिक्किममा चाहिँ यति साह्रो पानी परेको छ। यो चाहिँ हाम्रो गाउँको माथि जाने रोड है। अनि हाम्रो गाउँको सिधा, मेरो गाउँ चाहिँ बिच गाउँमा पर्छ भने यो रोड चाहिँ मेरो गाउँको एकदमै अप्पर भागमा चाहिँ पुग्छ है। म त्यहाँ एकजना भाउजूलाई भेट्नु जाँदैछु। भाउजूलाई भन्दा पनि भाउजूको नानीलाई, भदैहरूलाई भेट्नुपर्छ होला। यस्तो छ हेर्नुहोस् न, यो पारेको चाहिँ मेरो मामा गाउँ है। अनि एकदमै दिमाग पुगेन हिजो चाहिँ मेरो, मैले भिडियो लगाइसकेको छु है। भाइ दानिएला आएको थियो अनि उसँग बातचित भयो। अनि एक्चुली मैले यो चाबी चाहिँ यो होइन हौ, फेरि बिर्सेँ भने खत्तम भएँ। यो मैले चाबी चाहिँ फेरेको थिएँ नि त, यो चाबी चाहिँ पठाउनु पर्ने थियो, तर मैले पठाउनै बिर्सेछु हो। अन्त अहिले मैले बिहान चाहिँ दुःख पाइरहेको छु। 5:30 भइसकेको छ। यस्तो के छ है यो बाटो पनि। अनि जाडो जाडो पनि फिल भइरहेछ है, त्यो कारणले मैले लगाइरहेको छु ज्याकेट। आफ्नै दिमागले गर्दा फेरि आफै दुःख पाइयो। हिजै पठाउनु पर्ने थियो चाबी, तर पठाउनै बिर्सिहालेछु है। एकदमै चिसो पानी, यो सफा पानी पनि है, यहाँको पानी मान्छेले खाने गर्छ। अनि यहाँ तल चाहिँ फार्म छ है, यहाँनिर। यहाँ के को पिगरी फार्म, पोल्ट्री फार्म यहाँ छ है। यहाँ तल चाहिँ देख्नुहुँदैछ नि, योकै पानी लगेर चाहिँ त्यहाँ चलाउँछ। अनि एकदमै जाडो जाडो फिल भइरहेछ है। हेर्दा पनि एकदमै शान्त खालको जग्गा देखिरहेछ है। चिसो भइरहेको छ, हिँड्दा पनि मजा आइरहेछ। अब म मेरो गाउँको माथि जाँदैछु है। अनि अहिले चाहिँ मेरो छोरा अस्टिन पनि छैन नि त, म एक्लै रुममा छु। अन्त छैन नि त अहिले अस्टिन, त्यो कारणले गर्दा फेरि आरामले सुतिरहेको थिएँ, तर दिमागमा झट्ट आयो यो चाहिँ अब चाहिन्छ चाबी भनेर। अनि पुऱ्याउनु गइरहेको छु त्यहाँ छोडेर। त्यहाँदेखि चाहिँ त्यो भाइले चाहिँ परको आउँदैछ, त्यो भाइले चाहिँ पुऱ्याइदिन्छ है मेरो। म त्यहाँको भदै सानो भाइलाई चाहिँ पुऱ्याइ माग्छु अब कि मेरो यो चाबी चाहिँ त्यहाँ पठाइदेऊ लगिदेऊ ल भनेर भन्नु पऱ्यो भनेर। अन्त के भन्नु र अब, एक त बिहानै यति बिहानै हुन्छ 5:30-6 बजी त उठ्छु कि, तर बिहानै उठेर हिँड्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ, एकदम चिसो मौसम। मर्निङ वाक त खास गर्नुपर्छ, बिहानको हावा त खानुपर्छ भन्छ है डक्टरले, तर अब कहाँ निन्द्रा लागिरहेछ, सुँगुर जस्तै मोटाएको छ। यो रोड चाहिँ लासोदेखि चोङनाङ जाने रोड है, अनि कच्चा कच्चा छ। अब यहाँ कार्पेटिङ भएको छैन, कार्पेटिङ भयो भने चाहिँ साह्रै राम्रो हुन्छ। अनि मान्छेहरू चाहिँ टासोरिङ बजारको मान्छेहरू चाहिँ यो साइडमा मर्निङ वाकको लागि पनि आउँछ है, किन भन्दाखेरि एकान्त छ, गाडीहरू कुद्दैन नि त। यहाँ पनि एउटा यस्तो फुल्चा छ, यत्तिको बढी पानी छ है। मैले चाहिँ स्कुटी नलिई आएँ, स्कुटी लिएर पनि आउनु सक्छ यहाँ चाहिँ यो जग्गामा, तर ल्याइनँ किन भन्दाखेरि चाहिँ बिहान यसो हिँड्नु पनि हुन्छ, टाइम पनि छ मेरो साथमा होइन, त्यो भनेर। यो चाहिँ हाम्रो सिमेबुङ भन्ने गाउँको माथिको रोड है। यो पारि देख्दै गरेको चाहिँ साक्यौँ भन्छ, यो डाँडा देख्दै गरेको चाहिँ मेरो मामा गाउँ, साक्यौँको अपोजिट साइडबाट चाहिँ बिलङ गर्छु है म चाहिँ। हुन त साक्यौँहरूबाट मेरो भिडियो हेर्दैन मलाई, स्पेसली कनिता सिक्किमभित्रबाट चाहिँ मेरो एकदमै कम भिडियोहरू हेर्छ। यहाँ हेर्नु त एकदमै सुन्दर देखिरहेको छ है, यहाँ हेर्नु न कति सुन्दर देखेको छ है। ए हे हे हे, यहाँनिर दाजु र दिदी पनि आउनु हुँदै रहेछ। कहाँ जानुभएको दाजु? हजुर,
हिजो दाउरा खोज्नु गएको हतियार हराएर यहाँमा।
तपाईँहरू चाहिँ हिजो दाउरामा जानुभएको थियो?
लास्टको ट्रिपमा बाम्फोक
खेताला जानुभएको कि आफ्नै दाउरा?
होइन नि हौ, यहाँ पर भेन्डी बुको दाउरा काट्नु लगेको थियो कि हतियार।
है,
ल हो,
लास्टको ट्रिपमा बाम्फोकै डोको कहाँ झऱ्यो झऱ्यो
कहाँ झऱ्यो झऱ्यो?
माथि डब्बुको माथिको झऱ्यो नि, त्यसो दाउरा लागेर आयो त्यो चाहिँ झऱ्यो
खेताला चाहिँ कतिजना थियो?
दुईजना मात्रै
दुईजना त थियो। ए तपाईँहरूले त्यो बाम्फोक उयोबाट झरेको चाहिँ चाल पाउनु भएन डोकोबाट?
तिन चार पाएन नि उहाँको डोकोमा थियो कि
कसको हो बाम्फोक चाहिँ, तपाईँहरूकै हो कि
होइन, पर फुपूको।
फुपूको? फुपू चाहिँ को हो? कारमा भेनाको आमा
होइन।
अँ, महेशको आमा हौ।
कि को हो फुपू? ए उनीहरूको थियो। ला हो, अन्त खेताला जानुभएको थिएछ, अनि बाम्फोक हराउँदा त फाइनमा पर्ला जस्तो भयो त। पाउँछ होला हौ, तर बाटोमा होइन भने त जङ्गलमा त पाउँछ नि।
बाटोमा झऱ्यो भने चाहिँ
उसले मलाई भनेन नि हिजो।
नस्पति खानु हुँदैछ? डाइरिया हुन्छ है पाकेर अहिले।
अलिअलि गुलियो पसेछ हौ।
अगस्तमा चाहिँ पाक्छ नि त है, अगस्तमा चाहिँ एकदम खाने बेला हुन्छ।
भनेर त सालमा के बाबु।
निकै पर उयो चाहिँ दाउरा काट्नु जानुभएको चाहिँ माथि नै हो।
माथि अलिक माथि नै हो,
ल एउटा हराएको कि दुईवटा?
एउटा माथि नै।
ल त्यो बाम्फोक चाहिँ कसले चलाएको थियो?
मैले हौ,
तपाईँले चलाउनु भएको? तपाईँकै उयोबाट झरेको?
मेरो डोकोबाट झरेको।
ए अनि डोकोबाट घट्र्याक गरेको त चाल पाउनु पर्ने।
साल मात्रै थियो, दाउरा काट्ने बेला हो त, यहाँ मात्रै थियो।
ए हो, बिहानै कुद्नु पर्यो है। म पनि त त्यहाँ चाबी पुऱ्याउनु गएको थिएँ कि त्यहाँ परसम्म,
बिसाउनु त यहीँ बिसाएको हामीले दाउरा।
यहाँ बिसाउनु भएको।
बोक एकपल्ट चाहिँ अब तपाईँ आफै बोक्यो है, मैले त बोकिनँ त। लास्टको टाइममा त हो।
फाइनमा चाहिँ अब को पर्ने हो?
मैले उद्याएर दोकानमा हालिदिएको हो।
आफू भन्नु पर्दैन केला। मैले हो जबरजस्ती हराएको।
अनि के अरे उयो चाहिँ कति थियो दिनको रोज चाहिँ कति दिँदै थियो?
300। अनि बाम्फो खै 400-500 पर्छ होला। ल खोजेर आउनुहोस् ल। निकै माथि काट्नु भएको? ए ल ल, अब पाउँछ होला हौ। उहाँहरू चाहिँ यता उँभो जानुभयो दाउरा खोज्नु, ए दाउरा खोज्नु अरे बाम्फो खोज्नु। म चाहिँ लागेँ यतिर, फेरि पर भेटौँ। म चाहिँ अलिक धेरै नजदिक आइसकेको छु है, मेरो दाजु भाउजूको घरको नजदिक। अनि यो चाहिँ हाम्रो गाउँको अलग्गै एउटा पार्ट छ है। यता चाहिँ यो साइडबाट आएको म चाहिँ अहिले। अनि देख्नुहुँदैछ नि, त्यो यो घरको मुनि एकदमै भिर छ है, ठुलो भिर छ। अनि त्यसको माथि चाहिँ यो दुईवटा घर छ है, उता उँधो साइडमा एउटा छ। अनि यहाँबाट चाहिँ नानीहरू लड्यो भने चाहिँ एकदमै डेन्जर हुन्छ। अनि अहिले चाहिँ यो तल्लो घरको यो घरको दाजु भाउजूहरू चाहिँ अहिले यहाँ बस्नु पनि हुँदैन है, नानी पनि बिमारी भयो अरे। अनि एकदम रिस्की पनि लाग्छ है यहाँदेखि लड्यो भने, एकदमै यो मुनि छङछङ गरेर अब जाने भिर छ। ओ तल हाम्रो गाउँको रोड देख्दैछ है, यो कच्चा यो रोड, यो तल देखेको पनि कच्चा रोड हो, त्यो चाहिँ हाम्रै घरको छेउमा पुग्छ है तेर्सो। अनि त्यहाँदेखि माथि हाम्रो गाउँ सिरान गाउँ हो, यो चाहिँ सिरान गाउँमा पर्छ। सिरान छ हाम्रो गाउँको माथिमा आएको छ। अनि मिडल पार्टमा पनि आएको छ, यहाँ तल त्यो रोड छ, त्यो पारि देखेको मामा गाउँ। अब चाहिँ म जहाँ जानुपर्ने थियो त्यहाँ चाहिँ पुग्नै आँटेँ, 5 मिनटै लाग्छ होला। अनि बिहानै खुकुरी खोज्दै हिँड्ने त्यहाँ दाजु दिदीसँगै आएँ। आधा बाटोसम्म चाहिँ उहाँहरू चाहिँ खुकुरी खेताला जानुभएको थियो अरे बिचरा। अब त्यो पनि अर्काको खुकुरी मागेर जानुभएको थिएछ। अनि हाजिरै 300 थिएछ। अब त्यो खुकुरी हरायो भने त फाइनमा पर्यो। अन्त खुकुरी त त्यो बाम्फोक त 300मा पाउने कुरा होइन। अनि उहाँहरूलाई अब डर पनि भयो होला नि त है। अब त्यो भएर चाहिँ बिहानै खोज्नु जानुहुँदै थियो उहाँहरू। अब चाहिँ म आइपुग्नु आँटेँ। म चाहिँ जहाँ चाबी छोड्नु पर्ने है, छोड्नु पर्ने भन्दा पनि त्यहाँ सानो भदै केटा छ है, भाइ छ, उसलाई चाहिँ तलसम्म पुऱ्याइ माग्नुपर्छ। अब उसलाई चाहिँ 5 मिनट लाग्छ भने मलाई चाहिँ आधा घन्टा लाग्छ है पुऱ्याउने ठाउँ चाहिँ। त्यो कारण त थाहै होला। अनि यो चाहिँ हाम्रो यहाँदेखि उता चाहिँ हाम्रो लामो इन्डियाको मेप जस्तो छ भनौँ न, गाउँ छ है। अनि यो डल्लै गाउँहरूले चाहिँ यो पानीको मुहान चाहिँ अनि गएर यहाँ पनि तल एउटा स्टक हुन्छ है, यहाँ तल पनि एउटा ट्याङ्की छ, स्टक हुन्छ। अनि त्यो चाहिँ हामीलाई के अब छ, अहिलेसम्म चाहिँ पुगिरहेछ है यो चाहिँ पानीको मुहान। अनि यो चाहिँ यो रुखहरू देख्नुहुँदैछ नि, यो चाहिँ हाम्रै समाजले प्लान्टेसन गरेको है, अहिलेभन्दा 12-15 साल पहिला अगाडि प्लान्टेसन गरेको होला है त्यति बेला। त्यति चाहिँ थाहा छ मलाई। यो चाहिँ यहाँ चाहिँ एकदमै मेहनती छ है। म जुन घरमा जाँदैछु एकदमै हार्डवर्किङ दाजु भाउजू एकदमै मेहनत गर्नुहुन्छ। दुईजना छोरीहरू अनि एकजना छोरा छ है। अनि हेर्नुहोस् न, पहिला चाहिँ मिहिनेत गऱ्यो भने जहाँ पनि हुन्छ भन्ने यो चाहिँ एउटा इक्जाम्पल है। यो जग्गामा पहिला चाहिँ ढाँडै ढाँड थियो क्या, केही थिएन हौ, अन्न पानी केही पनि हुन्थेन है। उहाँहरू चाहिँ यहाँ सरेर बस्नु भएको छ। हेर्नुहोस् न, सुन्तलाहरू लाउनु भएको छ। अन्त फ्याम्पल भन्छ कसैले, के भन्छ, पम्ची भन्छ कसैले, के भन्छ। ओ यो पनि पुरा छ है यहाँनिर, त्यसको बोट पनि छ है यहाँनिर। भाउजूले बेच्नु लानुहुन्छ, तर मलाई चाहिँ फ्रीमा दिनुहुन्छ। हेर्नुहोस् न, भन्छ पो यसलाई त बिर्सेँ अब भन्ने बेलामा। अनि यहाँ एकदम सुन्तला यस्तो रमाइलो हुन्छ। मैले पहिलाको भिडियोमा पनि लगाएको छु है, यहाँ सुन्तला फलेको भिडियोहरू पनि लगाएको छु। एकदमै अब यसपालिको चाहिँ त्यति फलाइ छ कि छैन है, त्यो त थाहा भएन। फलेको त देख्दिनँ खास त, कि फुल्ने बेला भएको छैन हौ। हाम्रो ट्याङ्की, अब हाम्रो गाउँमा जाने अर्को ट्याङ्की यहाँ छ है। अन्त यहाँ चाहिँ गाईहरू छ हाम्रो दाजु भाउजूहरूको। अब चाहिँ म चाबी छोड्नुलाई पुग्नु आँटेको छु है। यहाँ हेर्नुहोस् त, एकदमै मेहनती हुनुहुन्छ है। बोटमा पनि यस्तो झुन्डाउनु पर्दो रहेछ नि त, त्यहाँ चाहिँ किराहरू गएर मर्दो रहेछ नि त है। कचाक्क गाईले लाताले दियो भने त। यहाँ छ बाख्रा खोर। अब यो उहाँहरूले चाहिँ बादमा अब केही दिन बादमा चाहिँ फेरि यो सुन्तलाको यो यिनीहरू चाहिँ सबै जुटले धोएर सफा गर्नुहुन्छ। अनि कुनै चुनाहरू कि के लगाउनुहुन्छ, लाउनु भएको देखेको छुइनँ, तर चुनाहरू पनि लगाउने गर्छ है। यहाँ बिँको बोटहरू छ। अब यहाँदेखि उँधो गयो भने चाहिँ हाम्रो गाउँ है। यहाँ हेर्नु नि अन्त कहाँ कहाँ छ। यहाँ चाहिँ अन्त सुँगुर पनि पाल्नु भएको रहेछ है, तर एउटा रहेछ। यहाँको चाहिँ काटे कि क्या हो? ए होइन, एउटै रहेछ, यता र उता गरेर सुत्दो रहेछ है। यहाँ खाएर यहाँ गएर सुत्दो रहेछ। स्ट्यान्डर्ड भइसकेको छ। अनि गरन्डल पनि फलेको छ, अस्ति मैले लगेको थिएँ यहाँ आउँदा। मौरी पालन पनि गर्नुहुन्छ, यहाँ मौरी पाल्नु भएको छ। यो भयो गरन्डल। उठ्नु भएको छैन कि क्या हो है। उतापट्टि किचन छ है, तर उठ्नु भएको छैन जस्तो लागेको छ। बा उठेर अघि घाँसमा जानुभएको छ, त्यो चाहिँ मलाई थाहा भएन। अब एकछिन म यहाँ गएर बस्छु है। उठ्नु भएको छैन भने पनि पर्खिन्छु, यदि आवाज सुन्यो भने चाहिँ म माथि जान्छु है। अब सुतिरहेकोलाई डिस्टर्ब गर्नु पनि त मिलेन। यो चाहिँ उहाँहरूको चारोहरू पकाउने जग्गा, मकै पोली खाने यो जग्गा है। एकछिन बस्छु म चाहिँ, एकछिन बस्छु, आवाज सुन्यो भने चाहिँ जान्छु है। किनभने फेरि आज म अलिक बिहान पनि त आएँ है। अब बस्तीमा एकदम थाकेको हुन्छ उहाँहरू, एकदम मिहिनेत गर्नुहुन्छ सायद। सुतिरहनु भएको छ कि अब सुत्नु भएको छ भने त्यो चाहिँ थाहा छैन। अहिले गएर भन्छु है के रहेछ। Till then bye.